मसीह सम्पूर्ण ग्रेटर ग्रेस परिवारलाई, यहाँहरू सबैलाई बिहानीको यस डिभोसनल सेवामा स्वागत गर्न चाहन्छु। आउनुहोस्, हामी एफिसी 1:13 र 14 पदलाई आज हामी मनन गर्नेछौँ। यहाँ यसरी लेखिएको छ, उहाँमा नै तिमीहरूले सत्यको वचन अर्थात् तिमीहरूको मुक्तिको सुसमाचार सुनेपछि भरोसा गर्यौ। उहाँमा नै तिमीहरूले विश्वास गरेपछि प्रतिज्ञाको पवित्र आत्माले तिमीहरू छाप मारियौ, जुन आत्मा चाहिँ किनिएको सम्पत्तिको छुटकाराको समयसम्म हाम्रो पैतृक सम्पत्तिको बैना हुनुहुन्छ, उहाँकै महिमाको प्रशंसाको लागि। आमेन। आउनुहोस्, हामी छोटो प्रार्थना गरौँ। स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो बिहानीको समयको निम्ति। ओ प्रभु, यो दिनलाई तपाईँ परमेश्वरले हाम्रो लागि दिनुभयो। हामी तपाईँलाई नै महिमा, आदर र प्रशंसा गर्दै यी दिनहरू खर्चन चाहन्छौँ। हामीलाई आशिष गर्नुहोस्, येशू प्रभुको नाउँमा, आमेन। प्रिय हो, यहाँ हामी ध्यान लगाउँछौँ भने, हाम्रो मन लगाउँछौँ भने, उहाँमा नै तिमीहरूले सत्यको वचन अर्थात् तिमीहरूको मुक्तिको सुसमाचार सुनेपछि भरोसा गर्यौ। है, हामीले विश्वास गर्यौँ, हामीले प्रभुलाई भरोसा गर्यौँ। येशू ख्रीष्ट हाम्रो निम्ति क्रुसमा मर्नुभयो, बौरी उठ्नुभयो, स्वर्ग जानुभयो र हामीलाई लिन आउनुहुन्छ भन्ने कुरामा विश्वास गर्यौँ। त्यस कारणले आज हामीहरू विश्वासी भनिएका छौँ। उहाँको निम्ति हामी चुनिएका मानिसहरू। हामीले जुन मुक्ति पाएका छौँ, संसारको कुनै पनि कुराहरूसँग यसको तुलना गर्न सकिँदैन। बाइबलले हामीलाई भन्छ, तिमीहरू धनवान भइसकेका छौ, तिमीहरू अलरेडी धनवान छौ। है, परमेश्वरले हामीलाई आत्मिक रूपले धनवान बनाउनु भएको छ। स्वर्गीय सम्पत्तिहरूले हामीलाई धनवान बनाउनु भएको छ। उहाँको आशिषहरूले हामीलाई धनवान बनाउनु भएको छ, जुन चाहिँ हाम्रो निम्ति स्वर्गमा स्थान छ, हाम्रो निम्ति येशू ख्रीष्टमा पहिचान छ, हाम्रो निम्ति सबै कुरा सिद्ध्याइएको छ, सबै कुरा तयार गरिएको छ। हामीलाई परमेश्वरले चुन्नु भएको, हामीले परमेश्वरलाई चुनेका होइनौँ। हामी परमेश्वरको निम्ति अलग गरिएका मानिसहरू हौँ। परमेश्वरको परिवारका हामी सदस्यहरू भएका छौँ। परमेश्वरको धर्मपुत्र हामी ठहराइएका छौँ। हामी येशू ख्रीष्टमा पहिचान भएका मानिसहरू, येशू ख्रीष्टको कारणले हामी परमेश्वरको धर्मपुत्रहरू ठहराइएका छौँ। परमेश्वरको घरानाका सदस्यहरू हामी भएका छौँ। अनि येशू ख्रीष्टद्वारा हामी पुत्र ठहराएको कारण येशू ख्रीष्टको जे छ आशिषहरू, जे छ येशू ख्रीष्टमा गरिएका प्रतिज्ञाहरू, ती सबै सम्पत्तिका हकवालाहरू हामी हौँ। हामी त्यसैले भन्छौँ, हामी पैतृक सम्पत्तिका हकवालाहरू हौँ। परमेश्वरको स्वर्गीय सम्पत्तिको, स्वर्गीय आशिषको, सम्पूर्ण परमेश्वरको कुराहरू जो येशू ख्रीष्टको हो, त्यो हाम्रो पनि हो। बाइबलले यही कुरा हामीलाई प्रतिज्ञा गरेको छ। हामी छाप मारिएका मानिसहरू हौँ प्रिय हो। हामी संसारबाट अलग गरिएका, हामी पवित्र आत्माले छाप मारिएका मानिसहरू हो। त्यो स्वर्गीय धन र सम्पत्ति, त्यो आत्मिक आशिषहरू, त्यो चोरले चोर्नु नसक्ने, खियाले नष्ट गर्नु नसक्ने, हराएर जानु नसक्ने, कुनै रीतिले पनि नखोसिने ती इनामहरूको हामी हकवाला हौँ अनि हामीहरू धनवान छौँ प्रिय हो। परमेश्वरले यो पृथ्वी तलमा रहँदा बस्दा हामीलाई धेरै सम्पत्ति दिन्छु, धेरै आर्थिक कुराहरूले, धेरै भौतिक कुराहरूले, धेरै मान सम्मानले तिमीलाई म आशिष गर्छु भनेर यो प्रतिज्ञा चाहिँ छाप मारेर दिनुभएको छैन है। हामीलाई परमेश्वरले दिनु पनि सक्नुहुन्छ यो पृथ्वीमा अथवा नदिनु पनि सक्नुहुन्छ। यो कुरा महत्त्वपूर्ण कुरा होइन, तर हाम्रो निम्ति महत्त्वपूर्ण कुरा चाहिँ हाम्रो निम्ति येशू ख्रीष्ट स्वर्गमा वकिलको रूपमा हुनुहुन्छ। तपाईँ र मेरो निम्ति अन्तर्विन्ती गर्ने उहाँ परमेश्वरको दाहिने बाहुलीमा विराजमान हुनुहुन्छ। उहाँमा नै हाम्रो सम्पूर्ण धन सम्पत्तिहरू सुरक्षित गरिएको छ प्रिय हो। त्यसैले प्रिय हो, हामीले यो धरतीमा जिउँदै गर्दाखेरि चाहे हामीसँग आर्थिक कुराहरू, भौतिक कुराहरू, हैन, स्वास्थ्यहरू होस् या नहोस्, प्रभुको इच्छा छ भने दिनु पनि हुन्छ यी कुराहरू। किनभने हामी पुरानो करारमा हेर्छौँ भने इजरायलीहरूलाई परमेश्वरले प्रशस्त गरी दिनुभयो, इजरायलीहरूलाई परमेश्वरले जुटाउनु भयो, इजरायलीहरूलाई एउटा आर्थिक रूपमा पनि धनी बनाउनु भयो, एउटा सामाजिक रूपमा पनि धनी बनाउनु भयो, एउटा राष्ट्रको रूपमा पनि इजरायलीहरूलाई परमेश्वरले धनवान बनाउनु भयो। यो अब्राहमलाई गरिएको प्रतिज्ञा थियो प्रिय है। तर आजको दिन नयाँ करारमा आएर हामी चाहिँ त्योभन्दा धेरै महान कुराहरूले धनवान भएका छौँ, कारण ख्रीष्ट तपाईँ र मेरो निम्ति मुक्तिदाता हुनुहुन्छ। ख्रीष्ट तपाईँ र मेरो निम्ति स्वर्गमा हुनुहुन्छ। ख्रीष्ट तपाईँ र मेरो निम्ति उहाँ एक दिन हामीलाई लिन आउनुहुन्छ अनि हामीहरू धनवान भइसकेका छौँ। हामीहरू प्रशस्त आशिषले भरिएका मानिसहरू हौँ। हुन्छ प्रियहरू, आजको यो डिभोसनललाई यहीँ म राख्न चाहन्छु। अनि यो दिन तपाईँलाई परमेश्वरले प्रशस्त प्रशस्त तपाईँको परिवारलाई र मण्डली परिवारलाई आशिषले भर्नु भएको होस्। येशू प्रभुको महिमित अनि उच्च पवित्र नाउँमा आमेन। जय मसीह।